बनाउँछु कि खुर्सानी।
दुईटा दुईटा खै कहाँ?
म एउटा काँक्रो ल्याएको छैन, कहाँ ल्याएको?
दुईटा दुईटा भनेको।
ए ल खानु। सुरुवातले सुरुवात गरिसक्यो ल, म पनि सुरुवात गर्दैछु।
मासु हाल्ने चाहिँ
यहाँनिर चाहिँ राख्नै पर्ने भयो कि भएन कि अलि बवाल तालले देखोस् भने साथीहरूलाई नि हेर्न नि मजा आओस् न।
ल यहीँ हालिदिन्छ।
यस
टक्क मासु देखाउनु पर्ने पानीले यसरी ग्रेभी। तपाईँकोमा देखाऊ, तपाईँकोमा।
मेरोमा त म त मासु टोकिदिन्छु। यस
ठिक छ।
बवाल बनाउँछ। धेरै आउँछ क्या मासु, धेरै आउँछ क्या प्रकाश मलाई यार।
खानु।
फट्ट धेरै हाल्दैछु मलाई त। यो त मान्छेहरूलाई बियरसँग खानेलाई बवाल हुन्छ है, बियर खाने मान्छेहरूलाई। प्रकाश पनि एकछिन देखेँ आफ्नै पारामा, आफ्नै पारामा त्यहाँ क्यामेरातिर हेर्ने कि मासु चोप ठुल्ठुलो चोप्टा चोप त्यो क्यामेराले रेकर्ड गरिरहेको छ भन्ने कुरा सोच्नु हुँदैन कि होइन, आफ्नै काम गर्दै गर्नुपर्छ, त्यस्तो तरिकाले भिडियोहरू गर्नुपर्छ है, अनि मजा आउँछ, हेर्न पनि मजा आउँछ कि। जस्तो आफू पहिला हो त्यसै बनाउनुपर्छ है, बवाल भएको छ है। अब खाइछ।
बवाल भएको छ खुसीमा।
आफूलाई यो चोक्दा खानुपर्ने होइन, अघि खाएँ।
किनभने उसले खानु मान्दैन, खान मान्दैन कि होइन। तरकारी अपिलले पकाएको कि भेटाइ पकायो बुझ्नुभयो? त्यही तरकारीसँग खाएको बिस्तारै बिस्तारै पकाइन्छ।
भेटाले नै हालेको मैले तिन चोटा,
ए खायो
मैले हालेको तिन चोटा हालेको।
कतिखेर हाल्यो?
अघि फ्राई
मैले देख्नु
गर्दाखेरि उसको टिममा हारेको थियो, टेन्सन भइरहेको थियो
तपाईँको कुन टिम रहेछ?
ब्रेडमा। यो त हाम्रो जिताउने जित्यो।
गीतमा के अरे गेममा त्यस्तो बेसी ज्यान दिएर खेल्ने हेर्नु आउँदैन क्या। तपाईँले भात पुगेन क्या प्रकाश? कति खायो भात अनि आज? त्यो बराबर अझ अलिक धेरै जस्तो हालिदिएँ मैले भात।
गरिदिने हाम्रै केटाहरू हो।
त्यो नेपालको रहेछ है।
एकजनाले बोलिङ खतरा गर्ने रहेछ क्या चितवनको एकजनाले। चितवनको एकजना बोलिङले मात्रै पाँचजना आउट गरिदियो। अनि एकजनाले
यसरी पकाएर खान टाइम लाग्छ नि होइन, मजाले पाक्नुपर्छ। त्यहाँ फेरि ठुलो पारेर पकाउनु पनि हुँदैन।
भिडियो गरेर बसेँ।
बवाल मजा आयो प्रकाश, छुट्टी चाहिँ बवाल खाने प्रकाश यार।
खानु
मासु नि मात्र खाने पुग्ने बनाइदियो।
यसमा तपाईँ पनि दिनु न।
चुपचुप भइसक्यो मेरो भात लागेको छ।
है
नत्र हुन्थ्यो।
अघि नै भन्नु पर्ने नि त, अनि गरिदिनु पर्ने नि त। सानो पनि दिएको उसलाई पनि दिनु पऱ्यो भनेर राखिदिनु पऱ्यो नि त। मैले त खाइसकेको त थाहा पाएँ देखेँ।
मैले 3 पिस हालेर होइन
यसरी मान्छे होइन
त्यो पकाएर हामी देखिरहेको छ। अब त्यो
बबाल हुन्छ यो। म मासु थोरै खाने मान्छेले धेरै खान सक्नुपर्छ कि। त्यही भयो,
मासु त कसरी खाइहाल्ने एक बर्को यार, अरू त खाने थियो।
त्यो धेरै खाइहाल्नु
अरू यो भन्दा पनि थोरै मासु हुँदा पनि प्रकाशजी खानु भयो मलाई दिनुहुन्थ्यो।
खान सक्दैन मासु।
आज त के हो पुरा एक बर्को भरेर दिएको न्याम्मै हान्ने छ यार। ठ्याट
बिरयानी खाएको छैन
भाउजूले यो भिडियो देखेर फेरि खत्रै खान थाल्छ भनेर
नेपालमा त भाउजूले हालिदिन्छ, मलाई पनि त्यस्तै गरी सबैमा 3-4 पिस खाने हो सब अब बबाल भएको छ।
भिडियो हेरेर।
अस्ति नै बबाल थियो, तर त्यतिखेर मैले चिसो खाएको नि त भोलिपल्ट
पकाउन अहिले झन् मैले पानी पनि हालेको थिइनँ, आज हल्का ग्रेभी गर्नु नै पानी हालेको अझ झन् पुरा तेलमा मात्रै फ्राई गरेको।
बबाल भयो।
अझै दामी हुन्थ्यो, मासु धेरै भएछ क्या, कराईमै नअट्ने गरी भयो भने
एक एक बोटो खानुपर्छ मलाई। मैले हालेको फेरि धेरै भयो नि त हाम्रो मासु,
नत्र भन्दा फ्राई गर्नु दामी हुन्थ्यो, फ्राई गर्नु नै नमिल्ने गरी त्यो नत्र पहिले थाहा भएको भए ठुलो कराईमा पकाउनु पर्ने हुन्छ, सानो कराईमा हालेको पुरा आटो नै भइदियो।
अनि धेरै भयो नि त नराम्रो मासु हो कि होइन। कस्तो मजा आएछ हड्डी खानु।
भयो मेरो बिस्तारै के मासु
जेमा पनि हुन्छ, मलाई एउटा छोडिदिनु। डेक्ची गयो भने डेक्ची माझ्नु,
जान्छ जाने रहेछ, जाने रहेछ।
हेर्नु त गएको छ भने जाने भने डेक्ची माझ्नु, म कराईमा जाउँला। 3 पिस जति निकालेर राख्नु, 3-4 पिस धनियाँलाई राम्रो राम्रो निकालेर राखेँ। धनियाँ भने त्यस्तै हो, 4 पिस निकाल्नु भयो राख्नु, फेरि हुँदैन हुन्छ।
भइहाल्छ।
उसको भात हाल्नु सिटुकै भन्नु।
आफै देख्छ भात खाने बेला।
10मा 10 पोइन्ट तपाईँलाई बवाल बनाएछ। 10मा 10 तपाईँलाई पोइन्ट
बङ्गुरको मासु
बवाल बनाएछ।
बङ्गुरको मासु कहिले
अब बङ्गुर अब आउँदैन कहिले, अब आउन छोड्यो है।
बङ्गुरको मासु कडा हुन्छ नि, बवाल हुन्छ।
देख्नु भयो आज त्यत्रो मासु खाएँ।
त्यो त मैले भन्नुपर्छ, अलिक मासु खाइसक्यो नि आज।
अब दुई छाक छ ठ्याक्कै, चार छाक हुन्थ्यो। यो आज अलिक धेरै पकायो नि त होइन, एक
होइन ताजामै खाने हो कि भोलिपल्ट फ्रिजमा राखेपछि फेरि अलिक मिठो हुँदैन।
आज ताजा भएर अलिक धेरै खाएको हो कि। अब दुई छाक छ, फुल छ दुई छाक पनि। अब सरले पकायो भने हो, सरले पकाउँदैन। हाम्रो केही छोडेको छैन यसलाई कमी
सबले छोडेको छैन। सुन्नु लागेर मैले थालै छोडेको। ऊ थाल चाहिँ यो थाल चाहिँ है।
ल ल ल म गर्छु, टेन्सन नमान्नु। अब सुत्ने कोसिस गर्ने हो, सुत्न त सकिँदैन होला, दिउँसोभरि सुतेछ। अलिक अग्लो होस् भने कि यहाँतिर राख्ने त।
यो विशेष गरी मासु खाएपछि दाँत चाहिँ माझ्नै पर्छ, नत्र भने भोलि मुख गनाउँछ है। विशेष गरी मासु खानेहरूलाई चाहिँ म रिकमेन्ड गर्न चाहन्छु, दाँत माझ्नु होला। म त हरेक बेलुका माझ्छु, तर नबिर्सिकन माझ्ने भनेको मासु खाएको बेलामा चाहिँ बेलुका माझेकै हुन्छु। यति भइसकेपछि मुख पनि सफा भयो, दाँत पनि फ्रेस भयो।
किन दाँत माझ्नुपर्छ भन्दाखेरि मासु खाएपछि चाहिँ त्यो मासुहरू चपाउँदाखेरि मासुहरूको सानसानो त्यो उहरू दाँतको चिपतिर गएर छिर्न सक्छ कि, छिर्न सक्छ, बस्छ होइन। दाँत माझेपछि चाहिँ सर्लक्कै जान्छ कि। यो चाहिँ टिप्स जस्तो पनि हो, ऊ जस्तो नि हो। ल आजको लागि गुड नाइट।